नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु अहिले यति बेला म सुयोग छु र आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु, जुन जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईँले अहिलेसम्म मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको छैन यदि भने कृपया सब्सक्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईँले मेरो युट्युब च्यानल तन्त्र ज्योतिषलाई सब्सक्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा शनिबारको दिन तपाईँ हामीले गर्न नहुने काम के के छन् सोसँग सम्बन्धित रहेर जानकारी दिँदैछु। यदि तपाईँले शनिबारको दिन मैले बताएको काम गर्नुभयो यदि भने तपाईँले आफ्नो जीवनकालमा दुःख, कष्ट, सङ्घर्ष, गरिबी एवं दुर्भाग्यको सामना गर्नुपर्ने हुन्छ। त्यसो त शनिबारको दिन शनिको दिन मानिन्छ, शनिबार शनिको प्रिय बार मानिन्छ भने 8 अङ्क चाहिँ शनिको अङ्क मानिन्छ। शनिदेव दुःखको कारक मानिन्छन्, शनि कर्मको कारक मानिन्छन्, शनि दण्डाधिकारी पनि मानिन्छन्। त्यसो त तपाईँ हामी मध्ये कतिपयले महसुस पनि गरेका छौँ, जब शनिको साढे साती तथा अढैयाको दशा चलिरहँदाखेरि तपाईँ हामीले विगतमा गरेका खराब कर्महरू, विगतमा गरेका गल्तीको परिणाम समेत तपाईँ हामीले शनिको साढे साती तथा अढैयाको दशामा त्यसको परिणाम भोगिरहेको कुरा तपाईँ हामीले अनुभव पनि गर्दै आएका छौँ र हुन्छ पनि त्यस्तै। र आजको यो विषयमा चाहिँ मैले शनिबारको दिन तपाईँ हामीले के कस्ता काम आदि गऱ्यौँ भने तपाईँ हाम्रो दैनिक जनजीवनमा त्यसले खराब प्रभाव पार्छ, दुःख, कष्ट, गरिबी, सङ्कट एवं दुर्भाग्यको वृद्धि गर्छ र हामीले चाहिँ किन त्यस्ता कामहरू नगर्ने भन्ने सन्दर्भमा जानकारी दिँदैछु। जस्तो शनिबारको दिन तपाईँ हामीले बिर्सेर पनि फलामजन्य वस्तु चाहिँ किन्नु हुँदैन। मुख्यत शनिबारको दिन तपाईँ हामीले किन्न नहुने चिज भनेको तपाईँ हामीले शनिबारको दिन यात्राका लागि प्रयोग गरिने सवारी साधन, विशेष त सवारी साधन शनिबारको दिन तपाईँ हामीले बिर्सेर पनि खरिद गर्नुहुन्न। अर्को कुरा, शनिबारको दिन तपाईँ हामीले फलामका कोही कुनै चिजबिज र वस्तु खरिद गरेर तपाईँ हामीले आफ्नो घरमा ल्याउनु हुँदैन। तपाईँले शनिबारको दिन चाहिँ एउटा चिज ल्याउन सक्नुहुन्छ फलामको, त्यो हो कालो घोडाको टाप। यदि तपाईँले शनिबारको दिन कालो घोडाको टाप प्राप्त गर्न सक्नुभयो यदि भने चाहिँ तपाईँले सो कालो घोडाको टाप चाहिँ शनिबारकै दिन आफ्नो घरमा लिएर आउनु तपाईँको लागि सर्वाधिक शुभ रहन्छ, सर्वाधिक भाग्योदयकारक रहन्छ। अन्यथा तपाईँले शनिबारको दिन कोही कुनै फलाम तथा फलामजन्य वस्तु आफ्नो घरमा आफ्नो दैनिक जनजीवनमा प्रयोग हेतु लिएर आउनु तपाईँको लागि चाहिँ शुभ मानिँदैन, जसले चाहिँ तपाईँको जीवनकालमा शनिदेव दुःखको कारक हुन्, तपाईँको जीवनकालमा दुःख कष्टको वृद्धि गरिदिने हुन्छ। शनिबारको दिन तपाईँले शनिका लागि फलामको दान गर्नु चाहिँ तपाईँका लागि सर्वाधिक शुभ रहन्छ। त्यसैगरी तपाईँले शनिबारको दिन चाहिँ तेलको खरिद गर्नुहुन्न। मुख्यतः सर्स्यौँको तेल तपाईँले शनिबारको दिन आफ्नो घरमा बिर्सेर पनि ल्याउनु हुँदैन। यदि तपाईँले शनिबारको दिन सर्स्यौँको तेल लिएर आउनुभयो यदि भने खरिद गरेर ल्याउनु भएको खण्डमा तपाईँको दैनिक जनजीवनमा तपाईँले चाहिँ रोगको वृद्धि भएको अनुभव गर्नुहुनेछ। किनकि शनिबारको दिन तपाईँले सर्स्यौँको तेल दान गर्नुभएको खण्डमा तपाईँको दैनिक जनजीवनमा तपाईँले चाहिँ जुन स्वास्थ्य समस्या झेल्दै आउनुभएको छ, तपाईँको चाहिँ जीवनकालमा जुन दुःख कष्ट आदि चाहिँ तपाईँले सामना गर्दै आउनुभएको छ, सो दुःख कष्टको चाहिँ अन्त्य गर्न गराउन सहयोग गर्छ। शनिबारको दिन सर्स्यौँको तेल दान गर्ने परम्परा रहिआएको छ। यदि तपाईँले सर्स्यौँको तेल शनिबारको दिन दान गर्नुभयो यदि भने तपाईँ शनिको दुष्प्रभावबाट जोगिन सक्नुहुन्छ। जुन चिज दान गर्नुपर्ने दिन हो त्यो दिनमा तपाईँले सोही चिज लिएर आउनु तपाईँका लागि सर्वथा घातक साबित हुन सक्छ। तपाईँको घर परिवारमा रोग बिमारी सँग सम्बन्धित समस्याको वृद्धि गरिदिन्छ। दैनिक जनजीवनमा चाहिँ यसले दुःख कष्टको वृद्धि गरिदिन्छ। त्यसैगरी तपाईँ हामीले शनिबारको दिन नुन बिर्सेर पनि खरिद गरेर ल्याउनु हुँदैन। यदि तपाईँले शनिबारको दिन नुन खरिद गरेर घरमा ल्याउनु भएको खण्डमा जीवनमा चाहिँ तपाईँले आर्थिक सङ्कटको सामना गर्नुपर्ने हुन्छ। तपाईँको दैनिक जनजीवनमा त्यसले चाहिँ लोनको वृद्धि गराइदिन्छ।
यो कुरा चाहिँ तपाईले हमेसा विचार गर्नुपर्ने हुन्छ। विशेष गरी गृहिणी आमा दिदीबहिनीहरूले यो कुरालाई चाहिँ विशेष ख्याल गर्न सक्नुभएको खण्डमा आफूमाथि लाग्न सक्ने सम्भावित लोन जुन हुन्छ सो लोनबाट तपाईँ जोगिन सक्नुहुन्छ। र तपाईले आफ्नो घर परिवारमा शनिबारको दिन नुन चाहिँ बिर्सेर पनि नलिएर आउनुहोस्, जुन चाहिँ तपाईका लागि लाभप्रद साबित हुँदैन। त्यसै गरी तपाईले शनिबारको दिन अर्को चिज बिर्सेर पनि ल्याउन नहुने चिज कैँची लिएर आउनु हुँदैन। तपाईले शनिबारको दिन फलामद्वारा, पहिलो कुरो फलामद्वारा बनेको कोही कुनै चिजबिज र वस्तु नै ल्याउनु भएन। दोस्रो कुरो कैँची जुन हुन्छ नि त्यो फलामबाट मात्रै बनेको हुँदैन, स्टिलबाट बनेको पनि पाइन्छ। तपाईले चाहिँ कैँची चाहिँ शनिबारको दिन चाहे फलामबाट बनेको होस् चाहे स्टिलबाट बनेको होस्, तपाईले कैँची शनिबारको दिन आफ्नो घरमा ल्याउनु हुँदैन। किन त भन्दा कैँचीको काम काट्ने हो है। तपाईले शनिबारको दिन जब कैँची घरमा लिएर आउनुहुन्छ नि, त्यसले तपाईको घर परिवारमा अनावश्यक कलह क्लेश एवं मनमुटावको चाहिँ सिर्जना गरिदिन्छ, एकअर्का बीच चाहिँ विवादको सिर्जना गरिदिन्छ। त्यो विवाद पनि तपाईको सम्पत्तिको विषयलाई लिएर विवादको सिर्जना गरिदिन्छ र तपाईको सम्पत्ति जुन छ नि सो सम्पत्तिमा चाहिँ बाँडफाँड गरेर चाहिँ अर्कालाई दिनुपर्ने स्थितिको समेत सिर्जना गरिदिन्छ। त्यही कारणले गर्दा शनिबारको दिन तपाईले बिर्सेर पनि कैँची आदिलाई चाहिँ घरमा लिएर आउनुहुन्न, चाहे फलामको होस् चाहे स्टिलकै किन नहोस्। त्यसै गरी तपाईले शनिबारको दिन ल्याउन नहुने चिज के हो त भन्दा तपाईले शनिबारको दिन छालाको जुत्ता ल्याउनु हुँदैन। छालाको जुत्ता एवं कालो कलरको जुत्ता चप्पल चाहिँ तपाईले शनिबारको दिन सकेसम्म खरिद गर्नु हुँदैन। यदि तपाईले शनिबारको दिन छालाको जुत्ता खरिद गर्नुभयो, शनिबारको दिन तपाईले कालो कलरको जुत्ता चप्पल आदि खरिद गर्नुभयो यदि भने तपाईले हेक्का राख्नुहोस्, तपाईले याद राख्नुहोस्, तपाईले सो जुत्ता प्रयोग गरेर लगाएर गएको ठाउँमा तपाईको कार्य सिद्धिका लागि बाधा व्यवधानको चाहिँ सिर्जना गरिदिन्छ। शनिबारको दिन तपाईले छालाको जुत्ता एवं कालो कलरको जुत्ता चप्पल आदि खरिद गरेर लिएर आउनु तपाईले आफ्नो जीवनकालमा दुर्भाग्यलाई चाहिँ किनेर लिएर आउनु जस्तै नै हुन्छ। त्यही कारणले गर्दा तपाईले शनिबारको दिन छालाको जुत्ता तथा कोही कुनै कालो कलरको जुत्ता चप्पल आदि तपाईले लिएर आउनु हुँदैन, जुन चाहिँ तपाईका लागि तपाईको जीवनकालमा यसले विभिन्न क्षेत्रमा समस्याको सिर्जना गरिदिन्छ। तपाईको कार्यमा समेत तपाईलाई असफलता प्रदान गर्ने हुन्छ। त्यही कारणले गर्दा तपाईले चाहिँ शनिबारको दिन छालाको जुत्ता चप्पल एवं कालो रङ्गको जुत्ता चप्पल आदि ल्याउनबाट जोगिनुपर्छ। त्यसैगरी तपाईले शनिबारको दिन कापी, कलम र मसी जुन हुन्छ नि, यी तीन चिज पनि तपाईले शनिबारको दिन चाहिँ खरिद गरेर ल्याउनु हुँदैन। यसले तपाईको विद्या बुद्धिमाथि चाहिँ खराब प्रभाव पार्छ। फलत तपाईको चाहिँ आफ्नो व्यक्तिगत जीवनमा चाहिँ मान सम्मान आदिको हानि गर्छ र तपाईको चाहिँ नि जुन बुद्धि जुन हुन्छ नि त्यो बुद्धिमाथि शनिको नकारात्मक प्रभाव पर्छ। त्यही कारणले गर्दा तपाईले शनिबारको दिन सम्भव भएसम्म कापी, कलम र मसीजन्य पदार्थलाई पनि शनिबारको दिन ल्याउनु हुँदैन। कापी, कलम र मसी किन्नका लागि सर्वाधिक शुभ बार भनेको बिहिबार मानिन्छ। तपाईले बिहिबारको दिन किन्नुभएको कापी, कलम र मसी जुन तपाईका लागि विशेष सुखद रहन्छ, विशेष लाभप्रद रहन्छ। त्यसैगरी तपाईले शनिबारको दिन ल्याउन नहुने चिज भनेको शनिबारको दिन चाहिँ तपाईले सलाई, लाइटर तथा कोही कुनै इन्धन आदि चाहिँ तपाईले शनिबारको दिन खरिद गरेर ल्याउनु हुँदैन। तपाईले शनिबारको दिन खरिद गरेर ल्याउनु भएको सलाई, लाइटर तथा कोही कुनै इन्धन आदिले चाहिँ तपाईको चाहिँ दैनिक जनजीवनमा चाहिँ दुःख एवं कष्ट र दुर्भाग्यको वृद्धि गरिदिने हुन्छ। यस्तो स्थितिमा तपाईले चाहिँ नि शनिबारको दिन कोही कुनै चाहिँ नि लाइटर ल्याउनु भयो, सलाई ल्याउनु भयो र तपाईले चाहिँ आफ्नो किचनमा सोही चाहिँ सलाई तथा लाइटरद्वारा चाहिँ तपाईले आगो सल्काउनुहुन्छ र तपाईले चाहिँ आफ्नो घरमा चाहिँ खाने चिजबिज र वस्तु बनाउनुहुन्छ तपाईले चुलोमा त हैन, र तपाईको घर परिवारमा सबै व्यक्तिहरूले खानुहुन्छ हैन। त्यसको चाहिँ खराब प्रभाव चाहिँ तपाईको सम्पूर्ण घर परिवारमाथि पर्छ र तपाईले गर्नुभएको गल्ती जुन शनिबारको दिन तपाईले सलाई, लाइटर तथा कोही कुनै इन्धन आदि आफ्नो घरमा लिएर आउनुभयो र सोबाट चाहिँ बनाएर खाना बनाएर तपाईँले आफ्नो घर परिवारमा खुवाउनुहुन्छ। त्यसले चाहिँ तपाईँले आफ्नो भाग्य त कमजोर गर्नुहुन्छ नै, तपाईँले आफ्नो बाल बच्चा तथा आफ्नो घर परिवारका सदस्यमाथि समेत तपाईँको चाहिँ घर परिवारका सदस्यमाथि समेत शनिको नकारात्मक प्रभाव पर्छ। उनीहरूको जीवनमा समेत दुःख कष्ट र सङ्घर्षको वृद्धि गरिदिन्छ। त्यही कारणले गर्दाखेरि तपाईँले शनिबारको दिन सलाई, लाइटर वा कोही कुनै प्रकृतिको इन्धन आदि चाहिँ तपाईँले ल्याउनु हुँदैन। शनिबारको दिन तपाईँले अर्को कुरा विचार गर्नुपर्छ। शनिबारको दिन चाहिँ तपाईँले सम्भव भएसम्म झाडु तथा कुचो आदि पनि शनिबारको दिन ल्याउनु चाहिँ अत्यन्त श्रेष्ठ चाहिँ मानिँदैन। तपाईँले शुक्रबारको दिन ल्याउनु सर्वाधिक शुभ मानिन्छ झाडु तथा कुचो। तर तपाईँको घर परिवारमा जुन प्रयोग गरेका कुचा आदि मिल्गाउनु पर्यो भने चाहिँ तपाईँले शनिबारको दिन चाहिँ त्यसको चाहिँ यथास्थानमा लगेर जुन स्थान योग्य स्थान छ सो स्थानमा लगेर त्यसलाई चाहिँ विसर्जन गरिदिनु, जुन चाहिँ तपाईँको लागि विशेष लाभप्रद रहन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, आजको व्यवसायमा चाहिँ मैले शनिबारको दिन तपाईँ हामीले के कस्ता काम गर्नु हुँदैन भन्ने सन्दर्भमा चाहिँ जानकारी दिएँ। आशा छ यो जानकारी तपाईँका लागि लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।